नेपालमा एकै दिन कोरोनाबाट 129 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 8980 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भयो। संसद विघटन असंवैधानिक भन्दै सभामुख अग्निप्रसाद सापकोटाको भनाई। महामारीलाई अनदेखा गरेर कुनै पनि कार्यक्रम गर्दैनौं भन्दै माओवादी केन्द्रले भन्यो। संसद विघटन विरुद्ध उत्रिन नागरिक अगुवाको अपिल। संसद विघटन विरुद्ध उत्रिन नागरिक अगुवाको अपिल। अमेरिकाले पठाएको स्वास्थ्य सामग्री काठमाडौँ आइपुग्यो। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 2328 जनामा कोरोना संक्रमण पुष्टि। आजदेखि बिना काम घर बाहिर निस्किनेलाई 200 देखि 5000 सम्म जरिवाना तिराइने। शेरबहादुर देउवाबारे प्रधानमन्त्रीको टिप्पणी। राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता रहेन, स्वास्थ्य संकटकाल लगाउने बाटो खुल्यो। फेरि संसद पुनर्स्थापना हुने प्रचण्डको विश्वास। कोरोनाबाट मृत्यु हुनेको परिवारलाई रु 10,000 दिइने। संसद विघटनको प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय। निर्वाचन आयोगका पदाधिकारीहरूले भने चुनाव गर्न समय पर्याप्त छ। निषेधाज्ञा कडा बनाउन गृह मन्त्रालयको निर्देशन। नेपालको महामारीले बेलायती संसदमा बहस। सांसदको 11 प्रश्न र मन्त्रीको जवाफ। माधव नेपाल सहित 11 जनालाई स्पष्टीकरण सोध्ने एमालेको निर्णय। केपी ओलीले विश्वासको मत नलिई पुनः प्रधानमन्त्री दावी गर्नु असंवैधानिक काम भन्दै सर्वोच्च बारले भन्यो। राष्ट्रपतिलाई कानुनी कटघरामा उभ्याउन माग। निर्वाचन आयोगलाई प्रधानमन्त्रीको निर्देशन। चुनावको तयारीमा जुट्नु। शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गर्ने सांसदलाई नागरिकता सहित उपस्थित हुन निर्देशन। धौलागिरी हिमालबाट सेनाले हटायो 5000 किलो फोहोर। स्विजरल्यान्ड सरकारले पठाएको 94 करोड बराबरको स्वास्थ्य सामग्री काठमाडौँ आइपुग्यो। जसपा विवादमा उपेन्द्र यादव बाबुराम भट्टराई पक्षले अघि बढायो। महन्त ठाकुर र राजेन्द्र महतोमाथि कारबाहीको प्रक्रिया। राष्ट्रपतिलाई तिमी भनेकामा ओलीलाई चित्त दुखेछ बिचरा भन्दै गगन थापाले भने लकडाउन खुकुलो, यातायात र परीक्षा सम्बन्धी ठूलो खबर आयो। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा 8848 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार यो संख्या एकै दिन संक्रमण मुक्त हुनेको अहिलेसम्मकै धेरै संख्या हो। यसअघि शुक्रबार 7890 जना संक्रमण मुक्त भएका थिए। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8980 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 19,357 PCR परीक्षणमा 8511 जना र 748 एन्टिजेन परीक्षणमा 389 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 129 जनाको मृत्यु समेत भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 2328 जना संक्रमित भेटिएका छन् भने स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 1811, भक्तपुरमा 169 र ललितपुरमा 338 जनामा संक्रमण पुष्टि भएको हो। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 निर्देशक समितिको कमान्ड सम्हालेकै भोलिपल्ट सरकारले कडाई गर्ने रणनीति बनाएको छ। गृह मन्त्रालयले देशभरका 77वटै प्रमुख जिल्ला अधिकारी र 3वटै सुरक्षा निकायका प्रमुखलाई परिपत्र गरेर मानिसहरूलाई सडकमा निस्कन नदिन निर्देशन दिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई गृह सचिव महेश्वर न्यौपानेले देशका अधिकांश जिल्लामा कोरोना रोक्न जारी गरिएको निषेधाज्ञा कडा पार्न निर्देशन दिएका हुन्। गृह प्रवक्ता जनकराज दाहालका अनुसार काठमाडौँ उपत्यकाको निषेधाज्ञालाई थप कडा बनाइने भएको छ भने त्यही अनुसार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्रसहित निर्देशन जारी गरिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले शुक्रबार राजपत्रमा प्रकाशित कोभिड सङ्कट व्यवस्थापन अध्यादेशको प्रभावकारी कार्यान्वयनका लागि गृहले निर्देशन दिएको समेत जानकारी दिएका छन्। गृहको निर्देशन अनुसार अध्यादेशको प्रभावकारी कार्यान्वयन गर्न हाल जारी निषेधाज्ञा आजदेखि नै कडा हुने बताइएको छ भने मास्कको प्रयोग, होल्डिङ सेन्टर, जरिवाना र दण्डको व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्न गृहले भनेको छ। अब सार्वजनिक स्थानमा मास्क नलगाउनेलाई 100 रुपियाँ जरिवाना गराइनेछ भने कामबिना घर बाहिर निस्कनेलाई 200 रुपियाँ जरिवाना तिराइने समेत बताइएको छ। प्रशासनको अनुमति नलिएका र बिरामी बोक्ने बाहेक सवारी साधन सडकमा निस्किए जरिवाना र कारबाही हुने समेत बताइएको छ। सार्वजनिक स्थानमा मास्क नलगाउनेलाई 100 रुपियाँ जरिवाना, त्यसैगरी कामबिना घर बाहिर निस्कनेलाई 200 रुपियाँ जरिवाना, त्यसैगरी अनुमति नलिएका सवारी साधन सडकमा निकालिए कारबाही हुने, दुई पाङ्ग्रेलाई 2000 र चार पाङ्ग्रेलाई 5000 रुपियाँसम्म जरिवाना हुने समेत बताइएको छ। विशेष गरी आजदेखि बिना काम घर बाहिर निस्कनेलाई 200 देखि 5000 सम्म जरिवाना समेत तिराइने भएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिका लागि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रयोग गरेको भाषाप्रति आपत्ति जनाएका छन्। शनिबार बालुवाटारमा आयोजित बुद्धिबहादुर रायमाझीको पञ्चायती जेलमा 13 वर्ष नामक पुस्तक विमोचनका क्रममा प्रधानमन्त्री ओलीले जसले लोकतन्त्र मान्दैनन् उनीहरूले आफूहरूलाई लोकतन्त्रको हिमायती बनेर नक्कली कुरा गरिरहेको बताएका छन्। देशलाई अराजकता र असभ्यतिर लैजाने खोजेको भन्दै उनले भने, मैले आज प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको औपचारिक वक्तव्य हेरेँ। राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कांग्रेसमा रहेन, तिमी उनी यसो गरिन् यस्तो भाषा बोलिएको छ। जसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धताका आधारमा कुनै पनि नालायक पत्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर निहुरिएर के के भाषा बोल्थे यी मान्छेहरू आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने सम्मान गर्नु हुँदैन भन्ने ठान्छन्, तपाई पनि भन्नु हुँदैन भन्ने ठान्छन्। राष्ट्रपतिलाई अहिले असभ्य तरिकाले बोल्नु, अरूलाई त तिमी भन्नु बहादुरी ठान्ने गरेको उनले सुनाएका छन्। एमाले अध्यक्ष समेत रहेका ओलीले यसअघि भने अरू त चलेकै थियो। नेपाली कांग्रेसका सभापति पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुइलाउने अभियानको व्यापकता कहाँसम्म पुगेछ भन्न चाहिँ अचम्म लाग्यो भन्दै उनले भनेका छन्। विशेष गरी राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता रहेन भन्दै शेरबहादुर देउवाबारे प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले कोरोना महामारी नियन्त्रण र रोकथाम गर्न आवश्यक परे स्वास्थ्य सङ्कटकाल घोषणा गर्न सक्ने कानून अध्यादेश मार्फत ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड सङ्कट व्यवस्थापन अध्यादेश 2078 जारी गरेसँगै स्वास्थ्य सङ्कटकाल घोषणा गर्न सरकारलाई बाटो खुलेको हो। अध्यादेशको परिच्छेद 2 मा कोरोना संक्रमणका कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव परेमा वा पर्न सक्ने देखिएमा रोकथाम र नियन्त्रणका लागि राजपत्रमा सूचना प्रकाशित गरी आपतकाल घोषणा गर्न सकिने उल्लेख गरिएको छ भने अध्यादेशमा राखिएको छ स्वास्थ्य सङ्कटकाल लगाउन सक्ने व्यवस्थालाई सरकारले राजनीतिक उद्देश्य पूर्तिका लागि दुरुपयोग गर्न सक्ने आशंका पनि गरिएको छ। अध्यादेशमा स्वास्थ्य आपतकाल कुनै पनि निश्चित क्षेत्र वा नेपालभर लगाउन सकिने समेत उल्लेख गरिएको छ। अध्यादेशको दफा 2 को उपदफा 1 मा स्वास्थ्य सङ्कटकालका बेलामा जुनसुकै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीलाई कोरोना नियन्त्रण र उपचारमा लगाउन सकिने समेत उल्लेख गरिएको छ। विशेष गरी स्वास्थ्य सङ्कटकाल लगाउने बाटो खुलेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, अमेरिकी सरकारले कोरोना विरुद्ध लड्नका लागि नेपालीलाई पहिलो चरणमा प्रदान गरेको स्वास्थ्य सामग्री काठमाडौँ आइपुगेको छ। परराष्ट्र मन्त्रालयका अनुसार पहिलो चार्टर विमानले शनिबार स्वास्थ्य सामग्रीहरू नेपाल ल्याएको हो भने बाँकी दुई चार्टर्ड विमान 2 दिनभित्र काठमाडौँ आउने मन्त्रालयले जनाएको छ। शनिबार ल्याएका स्वास्थ्य सामग्रीहरू सर्जिकल मास्क, फेस सिल्ड लगायत रहेका छन् भने यसैगरी 100 वटा भेन्टिलेटर र 1000 अक्सिजन सिलिन्डर रहेका छन् भने ती सामग्रीहरू आइतबार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरिने बताइएको छ। यानि कि अमेरिकाले पठाएको स्वास्थ्य सामग्री काठमाडौँ आइपुगेको छ। त्यसैगरी कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि स्विजरल्यान्ड सरकारले पठाएको स्वास्थ्य सामग्री पनि काठमाडौँ आइपुगेको छ। 80 लाख अमेरिकी डलर अर्थात् करिब 94 करोड नेपाली रुपियाँ बराबरको उक्त स्वास्थ्य सामग्री शनिबार काठमाडौँ आइपुगेको हो। उक्त स्वास्थ्य सामग्री स्विस राजदूत एलिजाबेथ भोन क्याफेलरले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरेकी छिन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमाले माधव नेपाल सहित 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटिको बैठकले पार्टी अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउन र विपक्षी दललाई सरकारमा पुर्याउन हस्ताक्षर गरेका निवर्तमान सांसदहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दावी पेश गर्दा एमालेको माधव नेपालसम्मका 26 सांसदले हस्ताक्षर गरेका थिए। तर 11 जनालाई मात्र स्पष्टीकरण सोधिएको छ भने प्रवक्ता प्रदीप गेवालीका अनुसार माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरा जैरूलाई भोलि बिहानसम्म स्पष्टीकरण बुझाउन भनिएको छ। कस्तो स्पष्टीकरण आउँछ त्यसमा आधारित भएर पार्टीले थप निर्णय लिने उनले बताएका छन्। 26 जना मध्ये अरू चाहिँ मूलधारमा फर्किनु भएको हो भन्ने प्रश्नमा एमाले प्रवक्ता गेवालीले भने उहाँहरूमध्ये कतिले मैले हस्ताक्षर गरेको छैन भनेर वक्तव्य दिनुभएको छ। कतिपयले माधव नेपाललाई मलाई प्रधानमन्त्री बन्ने वातावरण बन्यो त्यसका लागि समर्थन गर्नुहोस् भनेकाले मात्र हस्ताक्षर गरेका हुँ भन्दै बताएका छन् भने शेरबहादुर देउवालाई हाम्रो समर्थन छैन भनेर प्रतिक्रिया दिनुभएको छ। उहाँहरूसँग छुट्टै कुरा गर्छौँ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी माधव नेपाल सहित 11 जनालाई स्पष्टीकरण सोध्ने एमाले निर्णय गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सभामुख अग्निप्रसाद सापकोटाले संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भनेका छन्। शनिबार वक्तव्य जारी गर्दै सभामुख सापकोटाले संसद विघटन 11 फागुनमा सर्वोच्च अदालतले गरेको फैसला विपरीत भएको समेत दावी गरेका छन्। उनले भनेका छन्, फैसलामा अन्य विकल्प हुँदाहुँदै कसैको इच्छा वा आत्मनिष्ठ रूपमा देखेको आवश्यकताका आधारमा अध्यावधिक चुनाव बाहेकको अवस्थामा जनतालाई समेत आर्थिक दायित्व पर्ने गरी प्रतिनिधि सभा विघटन गरिने संविधानको मर्म र उद्देश्य नहुँदा त्यस्तो कार्य संविधान सम्मत हुँदैन भनेको स्मरणीय छ। संविधानको धारा 76 को 5 अनुसार वैकल्पिक सरकार गठनका लागि वस्तुगत आधार पेश भइ नसकेको अवस्थामा प्रधानमन्त्री नियुक्त गर्ने विकल्प रहँदा रहँदै संसद विघटन गरेको समेत उनले बताएका छन्। त्यसैगरी सर्वोच्च अदालत बार एसोसिएसनले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिन छाडेर राष्ट्रपतिबाट आह्वान भएको सरकार गठनको प्रक्रियामा सहभागिता जनाउने कार्य गैर संवैधानिक भनेको ठहर समेत गरेको छ। विशेष गरी केपी ओलीले विश्वासको मत नलिई पुनः प्रधानमन्त्री दावी गर्नु असंवैधानिक काम भन्दै सर्वोच्च बारले भनेको छ भने सभामुख अग्निप्रसाद सापकोटाले पनि भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, संसद विघटन विरुद्ध उत्रिन नागरिक अगुवाहरूले अपिल गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीले चालेको प्रतिगामी कदमले संविधान र संसदीय सर्वोच्चताको चिरहरण गरेकाले यस विरुद्ध उत्रिन उनीहरूले अपिल गरेका हुन्। शुक्रबार मध्यरातमा संसद विघटन गरिनु गत पुस 5 को प्रतिगामीकै पुनरावृत्ति भएको निष्कर्ष निकालिएको छ भने मध्यरातमा प्रधानमन्त्री ओलीले विघटनको प्रस्ताव राष्ट्रपति समक्ष लागू र त्यसको एक घण्टामै संसद विघटन र मध्यावधि चुनावको घोषणा हुनु दोस्रो प्रतिगमनको सिलसिलेवार घटनाक्रम हुनु अपीलमा भनिएको छ। संसद विघटन विरुद्ध उत्रिन नागरिक अगुवाले अपील समेत गरेका छन् भने त्यसैगरी विभिन्न राजनैतिक दलका 6 युवा संगठनले राष्ट्रपति भण्डारीले संविधानको हत्या गरेको आरोप लगाउँदै उनलाई कानुनी कटघरामा उभ्याउन समेत माग गरेका छन्। विभिन्न राजनैतिक दल निकट नेता तरुण दल, यङ कम्युनिस्ट नेपाल, युवा संघ नेपाल लगायतले संयुक्त रूपमा शनिबार विज्ञप्ति निकाल्दै राष्ट्रपतिको कदम असंवैधानिक ठहर गर्दै उनलाई कानुनी कटघरामा उभ्याउन माग समेत गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि संसद पुनः स्थापना हुने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने अवस्था हुँदाहुँदै राष्ट्रपतिले प्रधानमन्त्रीसँग मिलेर असंवैधानिक रूपमा संसद विघटन गरेको उनले बताएका छन्। शनिबार विपक्षी गठबन्धनको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले भने, फेरि संसद पुनः स्थापना भएर लोकतन्त्र ट्र्याकमा जानेछ भन्ने विश्वास छ। प्रधानमन्त्री र राष्ट्रपतिले षड्यन्त्रमूलक तरिकाले देशलाई दुर्घटनातिर लगेको भन्दै उनले थपे, यसलाई नेपाली जनताले सहने छैनन्। स्थानीय तहले संसद विघटनको विरोधमा प्रतिवाद सुरु हुनेछ भने अदालतमा पनि सशक्त बहस हुनेछ। शनिबार बसेको विपक्षी गठबन्धनको बैठकले संसद विघटन विरुद्ध राजनैतिक र कानुनी रूपमा लडाईँ लड्ने निर्णय पनि गरेको छ। शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षरसहित दावी गर्दा गर्दै पनि दावी नपुग्ने भनी राष्ट्रपतिबाट मध्यराती संसद विघटन हुनु अपारदर्शी र निरङ्कुश कदम भएको प्रचण्डको भनाइरहेको छ। उनले घोषित चुनाव देखाउनका लागि भएको दावी गरे चुनाव गर्नका लागि घोषणा गरेको होइन, असंवैधानिक रूपमा गरिएको चुनावको अर्थ छैन भन्दै उनले बताएका छन्। विशेष गरी फेरि संसद पुनर्स्थापना हुने प्रचण्डको विश्वास रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको तयारीमा जुट्न निर्वाचन आयोगका पदाधिकारीहरूलाई निर्देशन दिएका छन्। शनिबार बिहान आफ्नो सरकारी निवास बालुवाटारमा आयोगका पदाधिकारीहरूलाई बोलाएर निर्वाचनको तयारीमा जुट्न निर्देशन दिएका हुन्। भेटमा प्रधानमन्त्री केपी ओलीले निर्वाचन अपरिहार्य भएकाले मुलुक निर्वाचनतर्फ अघि बढेको स्पष्ट उनका प्रेस सल्लाहकार सूर्य थापाले समेत जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार राति प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते चुनाव गर्ने घोषणा समेत गरेका छन्। विशेष गरी चुनावको तयारीमा जुट्नु भन्दै निर्वाचन आयोगलाई प्रधानमन्त्री केपी ओलीले निर्देशन दिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव हस्ताक्षर गरेका 149 जना सांसदलाई नागरिकता सहित उपस्थित हुन भनिएको छ। विपक्षी 5 दलीय गठबन्धनको शनिबार सिंहदरबारमा बसेको बैठकले देउवाको पक्षमा हस्ताक्षर गर्ने सांसदहरूलाई आज आइतबार बिहान नागरिकता सहित सिंहदरबारमा उपस्थित हुन भनिएको थियो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले माधव नेपाल पक्ष, जसपाको बाबुराम उपेन्द्र पक्ष र राष्ट्रिय जनमोर्चाले सांसदहरूलाई नागरिकता सहित उपस्थित हुन भनेको जनमोर्चाकै सांसद दुर्गा पौडेलले जानकारी दिएकी छिन्। संसद विघटन गर्ने सरकारको असंवैधानिक कदम विरुद्ध विपक्षी गठबन्धनले कानुनी र राजनीतिक रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय समेत गरेको छ भने सरकारले मध्यावधि निर्वाचनमा मिति घोषणा गरेपछि त्यसको विरोधमा रहेका विपक्षी गठबन्धनले सांसदहरूलाई काठमाडौँ समेत बोलाएको छ। विशेष गरी शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गर्ने सांसदलाई नागरिकता सहित उपस्थित हुन निर्देशन दिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेपाली कांग्रेसले जारी गरेको विज्ञप्तिमा तिमी शब्द प्रयोग गरिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आलोचना गरेपछि कांग्रेसका नेता गगन थापाले व्यङ्ग्य गरेका छन्। शनिबार राति सामाजिक सञ्जाल मार्फत उनले राष्ट्रपति भण्डारीलाई भन्दा प्रधानमन्त्री केपी ओलीलाई पो चित्त दुखेछ बिचरा भनेर व्यङ्ग्य गरेका छन्। साथै सांसद थापाले गणतन्त्रमा समान पदले होइन कामले दिने उल्लेख गर्दै राष्ट्रपतिको प्रतिष्ठा प्रधानमन्त्री केपी ओलीले नै गिराएको पनि आरोप लगाएका छन्। राष्ट्रपतिलाई तिमी भनेकोमा खड्का ओलीलाई चित्त दुखेछ बिचरा थापाले भनेका छन्। गणतन्त्रमा समान दर्जा होइन कामले आर्जन गर्ने हो कमरेड भन्दै उनले भनेका छन्। थापाले अगाडि भनेका छन्, सम्माननीय राष्ट्रपतिबाट तपाई हुँदै तिमीमा कसले ओह्रालेको, आफ्नै कर्म र प्रवृत्तिले विद्या भण्डारीले सम्मानको शिखरमा अडिन नसकेर ओह्रालो लागेको हो भन्दै उनले बताएका छन्। विशेष गरी राष्ट्रपतिलाई तिमी भनेकामा ओलीलाई चित्त दुखेछ बिचरा भन्दै गगन थापाले व्यङ्ग्य गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली सेनाले संसारकै सातौं अग्लो धौलागिरी हिमालबाट 5020 किलो फोहोर सङ्कलन गरी धौलागिरी गाउँपालिकालाई बुझाएको छ। नेपाली सेनाले सञ्चालन गरेको सफा हिमाल अभियान अन्तर्गत म्याग्दीको धौलागिरी गाउँपालिका 4 अवस्थित 8147 मिटर अग्लो हिमालको विभिन्न क्याम्पका साथै पैदल मार्गबाट थुप्रिएको फोहोर नेपाली सेनाको टोलीले सङ्कलन गरेको हो। सङ्कलन गरेको फोहोर प्रभु हेलिकप्टर मार्फत शुक्रबार म्याग्दीको तापक्रममा ल्याई धौलागिरी गाउँपालिकाका जनप्रतिनिधिहरूलाई बुझाएको पत्रकार गोपाल आचार्यले तामाङबाट जानकारी दिनुभएको छ। सेनाले सङ्कलन गरेको 5020 किलो फोहोर मध्ये सड्ने कुहिने 300 किलो फोहोर गाउँपालिका र नकुहिने 4720 किलो रिसाइकल गरी व्यवस्थापन गर्ने अवनी भेन्चर्सलाई बुझाएको नेपाली सेनाले समेत जनाएको छ। फोहोर सङ्कलन अभियानमा धौलागिरी बेस क्याम्पदेखि 200 मिटर दक्षिणतर्फ माउन्ट इक्विपमेन्ट सहितका दुईवटा मानव अवशेष र सोही बेस क्याम्पबाट अन्दाजी 1 किलोमिटर इटाली बेस क्याम्पतर्फ 9 NACR लेखेको हेलिकप्टरको अवशेष पनि सन् 2006मा दुर्घटना भएको एयर डाइनेस्टीको हिमालभित्र भेटिएका मृतकको पहिचान हुन सकेको थिएन। दुईवटा मानव कंकाल आवश्यक अनुसन्धान तथा कानुनी प्रक्रियाका लागि तामाङ प्रहरी चौकी मार्फत प्रहरी कार्यालय म्याग्दीलाई बुझाएको छ। विशेष गरी धौलागिरी हिमालबाट 5000 किलो फोहोर नेपाली सेनाले हटाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाले अध्यक्ष महन्त ठाकुर सहित 4 नेतामाथि कारवाही प्रक्रिया अघि बढाएको छ। शनिबार बसेको बहुमत कार्यकारिणी समितिको बैठकले अध्यक्ष महन्त ठाकुर सहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण, शोभेन्द्रनाथ शुक्लालाई स्पष्टीकरण सोध्ने र त्यसको चित्तबुद्धो उत्तर नआए कारवाही गर्ने निर्णय गरेको जसपाका नेता मोहम्मद इस्तियाक राईले बताउनु भएको छ। आजको बैठकमा महन्त ठाकुर पक्षका कोही पनि सहभागी भएका थिएनन्। राईका अनुसार अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षका 31 जना सहभागी भएको बैठकले सो निर्णय गरेको हो। जसपाको 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति छ। पार्टीको विधान विरोधी गतिविधि गरेको ठहर गर्दै विधान अनुसार स्पष्टीकरण सोध्ने र चित्तबुद्ध जवाफ नआए निलम्बन र निष्कासन गर्ने तयारी छ भनेर बताइएको छ। राईका अनुसार महन्त पक्ष संसदीय दलमा र कार्यकारिणी समितिमा दुवैमा अल्पमतमा रहेका छन्। विशेष गरी जनता समाजवादी पार्टीमा विवाद उल्झिएको छ भने उपेन्द्र यादव, बाबुराम भट्टराई पक्षले महन्त ठाकुर र राजेन्द्र महतोमाथि कारवाही गर्ने प्रक्रिया अघि बढाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रले संसद विघटनको राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। तर कोरोना महामारीलाई अनदेखा गरेर कुनै पनि कार्यक्रम नगर्ने माओवादी नेता नारायणकाजी श्रेष्ठ प्रकाशले बताउनु भएको छ। संसद विघटन र मध्यावधि निर्वाचन घोषणाबारे समान धारणा बनाउन शनिबार बिहान नेपाली कांग्रेस, माओवादी केन्द्र, एमालेको माधव नेपाल समूह र राष्ट्रिय जनमोर्चा बैठक बसेको थियो भने जसले संसद विघटनलाई असंवैधानिक भन्दै राजनैतिक तथा कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय समेत गरेको छ। त्यस लगत्तै पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटिको बैठकले पनि संसद विघटनलाई असंवैधानिक, निरङ्कुश र प्रतिगामी कदम भनेको छ भने र यसको संवैधानिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय समेत गरिएको छ। राजनीतिक रूपमा प्रतिवाद गरे कस्तो हुन्छ भन्ने प्रश्नमा माओवादी केन्द्रका नेता श्रेष्ठले भने हामी कोरोना महामारीको भयावह संकटमा गुज्रिरहेका छौँ, यो पक्षलाई अनदेखा गरेर हामीले कुनै पनि कार्यक्रम गर्दैनौँ भन्दै माओवादी पक्षले भनेको छ। विशेष गरी महामारीलाई अनदेखा गरेर कुनै पनि कार्यक्रम गर्दैनौँ भन्दै माओवादी केन्द्रले भनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शक बन्धु, तपाईँहरूमा लकडाउन र निषेधाज्ञा सम्बन्धी पनि केही जानकारी दिन चाहे। अहिले नेपालमा लगभग नेपालका सबै जिल्लाहरूमा लकडाउन र निषेधाज्ञा कडाइका साथ पालना गर्न भनिएको छ र सबै जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ र नेपाल सरकारले अहिलेसम्म निषेधाज्ञा खुकुलो पार्ने सम्बन्धी कुनै पनि नियम बनाएको छैन। यस सम्बन्धी सरकारले थप केही जानकारी दियो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेपाल सरकारले लकडाउन खुकुलो सम्बन्धी अहिलेसम्म कुनै पनि जानकारी भने दिएको छैन। त्यसैगरी स्थानीय तहले पनि आफ्नो स्थानीय तहमा पनि लकडाउन र निषेधाज्ञा खुकुलो पार्ने सम्बन्धी कुनै पनि नियम भने बनाएको छैन। त्यसैगरी अब यातायातको कुरा गरौँ। दर्शकवृन्द, अहिले नेपालभर यातायात ठप्प पारिएको छ। कुनै आवश्यक काम परे तपाईँहरूले सवारी साधन प्रयोग गर्न सक्नुहुनेछ र तपाईँहरूले आफ्नो वडा कार्यालयबाट सवारी पास लिएर हिँड्नुपर्नेछ। त्यसैगरी नेपाल सरकारले अहिलेसम्म सवारीमा जोर बुजोर प्रणाली लागू गर्ने सम्बन्धी पनि कुनै नियम बनाएको छैन र कुनै कुनै स्थानीय तहले भने कुनै कुनै जिल्लामा जोर बुजोर प्रणाली लागू गरी अहिले सवारी चल्न समेत दिएको छ। यसबारेमा पनि नेपाल सरकारले केही जानकारी दियो भने तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी अब बाँकी रह्यो विद्यार्थीको परीक्षा सम्बन्धी। दर्शकवृन्द, तपाईँहरूलाई बारम्बार हाम्रा पहिलेका रिपोर्टमा पनि जानकारी दिँदै आएका छौँ। नेपाल सरकारले भौतिक उपस्थितिमै कुनै पनि विद्यार्थीको परीक्षा नगराउने बताएको छ भने एसई र कक्षा 12 को परीक्षा भने स्थगित नै गरिएको छ र अरू विद्यार्थीको परीक्षा सम्बन्धी नेपाल सरकारले कुनै पनि निर्णय भने गरिसकेको छैन। तपाईँहरूले हाम्रो भिडियोको कमेन्ट बक्समा सोधिरहनु भएको छ विभिन्न लेभलका एक्जामहरू कहिले हुन्छन् र कसरी हुन्छन् भनिदिनु पर्यो भन्दै तपाईँहरूले कमेन्ट गरिरहनु भएको छ। तर नेपाल सरकारले यस सम्बन्धी कुनै पनि जानकारी दिएको छैन र यस सम्बन्धी जानकारी आउने बित्तिकै तपाईँहरूमाझ यो जानकारी लिएर पक्कै पनि आउनेछौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन आयोगका पदाधिकारीले निर्वाचनका लागि सरकारले तोकेको समय प्राप्त रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग शनिबार बिहान छलफलमा सहभागी प्रमुख आयुक्त र आयुक्तहरूले सरकारले तोकेको मितिभित्र निर्वाचन गराउन सकिने जानकारी गराएका हुन्। आयोगका पदाधिकारीहरूलाई शनिबार बिहान बालुवाटार स्थित निवासमा बोलाएर प्रधानमन्त्री केपी ओलीले परामर्श गरेका थिए भने परामर्श सहभागी एक पदाधिकारीले भने निर्वाचनको तयारीका लागि चाहिने 120 दिन हो, अहिले तोकिएको समयभित्रै सबै तयारी गर्न सकिन्छ भन्दै उनले भनेका छन् भने सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्दै आगामी कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन मिति तोकेकी छन्। निर्वाचन सम्बन्धी ऐनमा निर्वाचनका लागि 120 कार्य दिन तोकिएको छ भने निर्वाचनका लागि गर्नुपर्ने सबै तयारी सकिने भन्ने परिकल्पना अनुसार 120 दिन कार्य तोकिएको हो। विशेष गरी चुनाव गर्न पर्याप्त समय छ भन्दै निर्वाचन आयोगका पदाधिकारीहरूले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, बेलायतको संसदमा नेपालको कोरोना महामारी र गर्न सक्ने सहयोगबारे छलफल भएको छ। हाउस अफ लर्डमा बिहिबार भएको बहसको सुरुवात नेपालले बेलायतसँग माग गरेको 20 लाख डोज कोरोना खोपबारे सुरु गरिएको थियो। सांसदहरूले सोधेका एकपछि अर्को प्रश्नको जवाफ विदेश मन्त्रालयमा दक्षिण एसिया हेर्ने मन्त्री तारिक मोहम्मद अहमदले जानकारी दिनुभएको छ। उनले नेपाली अधिकारीहरूसँग निरन्तरता संवाद रहेको र सक्दो सहयोग गर्ने समेत बताएका छन्, तर नेपालले मागेको खोपबारे कुनै पनि प्रतिबद्धता जनाएका छैनन्। बहसका क्रममा लेबर पार्टीका जस फाउकुल्सेले नेपाल र बेलायतका प्रधानमन्त्रीबीच तुलना गरे। नेपालका मन्त्रीको आफ्नो गल्ती महसुस गरेको भन्दै उनले प्रश्न गरे, यो उनी यहाँ प्रधानमन्त्री भन्दा असल छन् भन्ने कुराको संकेत होइन भन्दै बताइएको छ। तर मन्त्रीले प्रधानमन्त्री बोरिस जोन्सनको बचाउ समेत गरेका छन्। विशेष गरी नेपालको महामारीबारे बेलायती संसदमा बहस भएको छ भने सांसदको 11 प्रश्न र मन्त्रीको जवाब समेत भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तनहुँको ब्यास नगरपालिकाले कोरोनाबाट मृत्यु हुने विपन्न परिवारलाई रु 10,000 उपलब्ध गराउने निर्णय गरेको छ। शुक्रबार बसेको कार्यपालिकाका बैठकले कोरोना संक्रमणबाट मृत्यु हुने विपन्न परिवारलाई शववाहन र काजक्रिया खर्च बापत जनही रु 10,000 उपलब्ध गराउने निर्णय गरेको हो। सम्बन्धित वडाको सिफारिसमा मृत्यु भएकाको परिवारलाई राहत दिने निर्णय भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ भने त्यस्तै कोभिड-19 संक्रमित भई उपचारत विपन्न एवं मजदुर परिवारलाई रु 5,000 एवं सुविधा उपलब्ध गराउने निर्णय समेत भएको श्रेष्ठले बताएका छन्। विशेष गरी कोरोनाबाट मृत्यु हुनेको परिवारलाई रु 10,000 दिइने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विपक्षी गठबन्धनले मध्यरातमा भएको संसद विघटन असंवैधानिक र प्रतिगामी भएको ठहर गरेका छन्। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न 149 सांसदको हस्ताक्षरसहित आफूहरूले पेश गरेको दाबीमाथि संविधानत निर्णय गर्नुपर्नेमा राष्ट्रपति भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको मिलोमतोमा वदान्यतापूर्ण रूपमा संसद विघटन गरेको विपक्षी गठबन्धनका नेताहरूको निष्कर्ष रहेको छ। विशेष गरी संसद विघटनको प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय रहेको छ। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।